हाई एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई। म आज नेपाली फेस्टिभल 2025 दुबई क्रिक पार्कमा हेर्न आएको छु। हजुरहरू पनि आउनुभएको छ होला। आजको यस माहौल साह्रै रमाइलो छ। यहाँ आज नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ। यहाँको माहौल आज साह्रै रमाइलो छ है साथी हो। यदि हजुरहरू आउनुभएको छैन भने छिटो आउनुहोला। भरे राति 11 बजेसम्म छ आजको प्रोग्राम। अहिले यतिखेर त हामी खुल्ला आकाशमुनि घाम गर्मी नभनिकन आफ्नो कला संस्कृति प्रदर्शन हामीले गरिरहेका छौँ। हजुरहरू यतै नजिक हुनुहुन्छ भने छिटो आउनुहोला। आज यहाँ साह्रै रमाइलो भएको छ र हजुरहरू पनि आएर आफ्नो धर्म संस्कृति कला जागरण गर्नको लागि छिटोभन्दा छिटो दुबईको नजिक क्रिक पार्क गेट नम्बर 5 मा आउनुहोला। हामी यहाँ रमाइलो गरिरहेका छौँ र साथीहरू पनि छिटो आउनुहोला। नेपालबाट वरिष्ठ कलाकारहरू आउनुभएको छ र यहाँको स्थानीय कलाकारहरूले पनि जोड जोड तोडका साथ आफ्नो कला नृत्य प्रदर्शन गरिराख्नु भएको छ। आउनुहोस् है साथी हो। बर दुबई क्रिक पार्क गेट नम्बर 5। आज यहाँ रमाइलो छ। नेपाली चेलीबेटीहरू हेर्नुहोस् त, आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ। रमाइलो छ आजको माहौल। कार्यक्रमहरू पनि धमाधम सुरु हुँदैछ। जति बेलुका हुँदै गयो उति नेपालबाट आएको वरिष्ठ कलाकारहरूले उहाँहरूको साङ्गीतिक कार्यक्रमहरू धमाधम सुरु हुन्छ र अहिले हालसाल चाहिँ यहाँको स्थानीय कलाकारहरूको चाहिँ नाच झाँकी प्रदर्शन भइरहेको छ। छिटोभन्दा छिटो हजुरहरू आउन सक्नुहुन्छ। पहिलोचोटि दुबईमा ऐतिहासिक नेपाली फेस्टिभल कार्यक्रम 2025 अप्रिल 20 सन्डेको दिन एकदमै रमाइलो भइरहेको छ। र हजुरहरू यदि नजिकै हुनुहुन्छ भने अहिले घाम छ भनेर समयलाई कुरेर नबस्नु होला, छिटोभन्दा छिटो आउनु होला है त साथीहरू। अहिलेको माहौल हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ एकदमै रमाइलो छ। म त बिहानै आएको 8 बजीतिर, तर म 8 बजी आउँदा ठिकै ठिकै थियो भिडभाड। अहिले त हेर्नुहोस् त, जब बेलुका हुँदै हुँदै गयो धेरै मान्छेहरू छ। बाबा, युएईमा पहिलोचोटि नै होला यत्तिको नेपाली दाजुभाइ दिदीबहिनीहरूको जमघट। 50 देखि 60 हजार होला। टेक्ने ठाउँै छैन। अहिले यो खुल्ला आकाशमुनिको चौरमा त्यत्तिकै मान्छे छ। उता गेट नम्बर 4 3 मा त्यत्तिकै मान्छे छ। गेट नम्बर 3 र 4 को क्रिक पार्कमा त्यत्तिकै मान्छे छ। समुद्रको छेउछाउतिर त्यत्तिकै धेरै छ। आम्मामा, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युएई सरकारले पालेको रहेछ भन्ने कुरा यहीँबाट थाहा भयो। धन्यवाद भन्नुपर्छ युएई गभर्मेन्टलाई, किनभने यति धेरै नेपालीहरूलाई रोजीगोजीको साथ दुबईमा जब दिएर पालिराखेको छ। बाबा, यहाँको मान्छे देख्दाखेरि त नेपालमा गाउँघरतिर त मान्छे नै छैन कि जस्तो मलाई अनुभव भयो। हेर्न सक्नुहुन्छ हजुरले चिनजान भएको साथीहरू, गाउँठाउँको साथीहरू, स्कुल पढ्दाको सबै साथीहरू यहीँ आउनुभएको छ, भेट्न सक्नुहुन्छ। मैले त यो भिडियो बनाउने क्रममा 4-5 जना साथीहरूलाई सँगै पढेको, सँगै खेलेको हुर्केको, आफ्नै डाँडा पाखामा सँगै हिँडेको साथीहरूलाई भेट भयो, खुसी लाग्यो। मैले यसरी भेट हुन्छ भनेर सोचेको पनि थिएन, तर भाग्य र संयोगवश आज यस क्रिक पार्कमा नेपाली फेस्टिभलमा भेट्न पाउँदा म धेरै खुसी भएँ र उहाँहरू पनि धेरै नै खुसी भयो।
मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सहयोगले मलाई केही सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।
नसोचेको कुरा आज हामी साथीहरूसँग भेट हुँदाखेरि साह्रै खुसी भयौँ
हुन्छ हजुर, हुन्छ। अलि राम्रो राम्रो कार्यक्रम देखाउनु पर्यो।
र उहाँहरू पनि अब एकछिन भलकुसारी गरी आफ्नो गन्तव्यतिर लाग्यो, म पनि आफ्नो कामतिर व्यस्त भएँ।
हाम्रो चेलीबेटीहरू नाच्नलाई तयार भएर बस्नु भएको छ।
र अहिले हेर्नुहोस् त, बाबा बाबा, नेपाली दाजुभाइ दिदीबहिनीहरू युएईको 7वटै स्टेटबाट खनिनु भएको छ। बाबा, यत्तिको रमाइलो त आजको यस माहौल देख्दाखेरि त म गाउँतिरको मेला लागे जस्तै भयो। हाम्रो गाउँठाउँमा पनि मेला लाग्छ बेला बखतमा, चाडबाडमा, डाँडा काँडातिरबाट दाजुभाइ दिदीबहिनीहरू यसरी नै जम्मा हुन्छ।
अब यसको साथपछि ठकुरी दाईको बबाल डान्स आउँदैछ है साथी हो।
कति रमाइलो छ आजको माहौल साथीहरू। यस नेपाली फेस्टिभलको आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यति धेरै माहौल क्रिएट गर्नुभएको छ उहाँलाई।